चितवन राष्ट्रिय निकुञ्ज, यसको पर्यटन र यसको संरक्षणसँग यो हात्तीको अत्यन्तै महत्त्वपूर्ण सम्बन्ध, अत्यन्तै महत्त्वपूर्ण योगदान रहेको छ। खास गरी चितवन राष्ट्रिय निकुञ्जको कोर एरियामा गस्ती पेट्रोलका लागि अहिले जुन जुन खालको अवस्था छ, यो साउन भदौ असोज यो बर्खायाममा यो हात्ती बिनाको गस्ती पेट्रोल वास्तवमा प्राय असम्भवै छ। यस्तो कठिन परिस्थितिमा त्यो संरक्षणका खातिर चितवन राष्ट्रिय निकुञ्ज तथा संवेदनशील क्षेत्रमा यो हात्तीका माध्यमबाट संरक्षणमा जुन योगदान पुगिरहेको छ, यो योगदानको हामी मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ र यो हात्ती पाल्ने निकै ठुलो चुनौतीपूर्ण कार्य पनि हो। अब हामीले यो हात्तीहरूलाई सफारीका क्रममा प्रयोग हुनुहुन्न भन्ने भाष्य सिर्जना गरेर होइन, उपयोगिता सँगसँगै त्यसको संरक्षण भन्ने विषयलाई हामीले अगाडि सार्नुपर्छ। किनभने कुनै पनि चिजको हामीले उपयोगिता नगर्ने हो भने वास्तवमा त्यसको संरक्षण त्यो दिगो बन्न सक्दैन। त्यो संरक्षण दिगो बनाउनका निम्ति यो जो हात्तीमा लगानी गर्नुभएको छ, त्यो लगानीकर्ताहरूलाई पनि उहाँहरूलाई पनि यो कुरा विश्वस्त दिलाउनका निम्ति कतिपय कानुनी झन्झटहरू पनि छन्। यो हात्ती स्थानान्तरणका केही समस्याहरू छन्, त्यो समस्याहरू समाधानको चरणमा छ। र सँगसँगै यी हात्तीहरूलाई विशेष गरी प्राइभेट हिसाबले राखिएका हात्तीहरूलाई चरीचरणको ठुलो समस्या छ। यो समस्याका बारेमा हामीले विभिन्न निकायहरूसँग पहल पनि गरिरहेका छौँ। साँच्चै एउटा कुनै निश्चित एरिया तोकेर, एउटा कुनै निश्चित एरिया बाँधेर यी हात्तीहरूलाई चरीचरणको व्यवस्था हामीले हाम्रा सामुदायिक वनहरू होस् अथवा हामीले हाम्रो निकुञ्जको कोर एरियाको बगरको भाग होस्, त्यो भागहरूलाई हामीले प्रयोग गर्न दिनुपर्छ। किनभने यो हात्तीहरू कमाइका विषय मात्रै होइनन्, यी हात्तीहरू हाम्रा परापूर्व कालदेखि हाम्रा धार्मिक पौराणिक विषयहरूसँग जोडिएका र सँगसँगै यी हात्तीहरूको संरक्षण ठुलो एउटा खालको महत्त्व भएको हुँदा हामी सबैले अघि पूर्ववक्ता साथीहरूले भन्नुभयो, वास्तवमा यो एउटा सरकारी तवरबाट पनि यसलाई मनाउने काम गरौँ भन्ने खालको प्रस्ताव आएको छ।
हात्ती र यहाँको चाहिँ सौराहाको पर्यटन भन्ने बित्तिकै हात्ती चाहिँ हामीले सम्झिन्छ। वास्तवमा हात्तीको यो सौराहा क्षेत्रको पर्यटनको हिसाबले हेर्दाखेरि अहिले बागमारा सामुदायिक वनका अध्यक्षज्यूले पनि भन्नुभयो, हात्ती बिना चाहिँ यो क्षेत्रको पर्यटनको चाहिँ सम्भावना अथवा यस न्यून छ, हात्तीको आवश्यकता अति आवश्यक पर्छ। त्यो भएको हुनाले हामीले हात्तीलाई चाहिँ जुन किसिमले महत्त्व दिन पर्ने हो त्यो किसिमले दिएको छैन। यसलाई चाहिँ कसरी हुन्छ हात्तीलाई पनि सुख मिलोस् र हात्तीबाट हामीले चाहिँ एउटा हाम्रो समृद्धिको लागि अथवा चाहिँ हात्ती जुन पाल्नु भएको छ उहाँहरूको पनि समृद्धि, दुवैको समृद्धि हुने गरी चाहिँ हामीले हात्तीलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। हात्तीको संरक्षणको सम्बन्धमा चाहिँ नेपाल सरकारले के गरिरहेको छ, अन्य निकायहरूले के गरिरहेका छन् भन्ने कुराहरूको सन्दर्भमा पनि अब कुरा उठिरहेको छ, उठेको पनि छ। वास्तवमा नेपालमा हेर्ने हो भने अब हात्तीको लागि सम्भावित वासस्थानको हिसाबले 22-24वटा जिल्लाहरू छन् र यसको चाहिँ क्षेत्रफलको कभरेजको हिसाबले हेर्दाखेरि 25-26 हजार स्क्वायर किलोमिटरको रूपमा चाहिँ यसको चाहिँ हात्तीको चाहिँ रेन्ज देखिन्छ। र यी देखिने रेन्जहरूमध्येमा पनि हात्ती चाहिँ एकदम लङ रेन्जिङ एनिमल भएको हुनाले यसको चाहिँ होम रेन्ज पनि कतिपय अवस्थामा 300-400 500 स्क्वायर किलोमिटर पनि हुन सक्ने सम्भावना भएको हुनाले यसलाई चाहिँ ठुलो र फराकिलो क्षेत्रफल चाहिन्छ। नेपालमा यसरी हेर्दाखेरि निकुञ्जहरू प्रोटेक्टेड एरियाहरूको सिस्टम, प्रोटेक्टेड सिस्टमको चाहिँ क्षेत्रफलको हिसाबले हेर्दाखेरि अब 28-29 सय स्क्वायर किलोमिटर चाहिँ देखिन्छ तराईको क्षेत्रमा।